4 वर्षपछि भएको शहीद स्मारक ए डिभिजन लिगमा मनाङले एउटा मात्र खेल हार्यो। लिगको उपाधि उचाल्दै मनाङले एएफसी कपको प्रारम्भिक चरणमा स्थान बनायो। तर उपाधि जिताउँदा प्रशिक्षण टोलीमा रहेका दुवै सदस्य जिम्मेवारी मुक्त भइसकेका छन्। क्लबमा नयाँ व्यवस्थापन आएपछि प्रशिक्षणको जिम्मेवारी छिरिङ लोप्साङको काँधमा छ।
अब जुन लिगमा अर्को थियो र अहिले म छु भनेर त्योभन्दा अगाडि पनि मै थिएँ र अलमोस्ट यो सबै प्लेयरहरू त्यो म भएको बेलाकै प्लेयरहरू हो। जुन स्ट्राटेजिजहरू भनेको अलिअलि मात्रै स्लाइटली चाहिँ अहिले चेन्जेसहरू हुनसक्छ र खेल्ने जुन स्क्वाडहरू पनि अलि चेन्ज हुनसक्छ होइन। अस्तिको लिग र अहिले चाहिँ त्यतिमा मात्रै फरक हुन्छ, तर त्योभन्दा धेरै चाहिँ फरक हुँदैन। तर गेम चाहिँ इम्प्रुभ चाहिँ लिगभन्दा पनि अब जुन मफसलमा खेलेको छ त्योभन्दा इम्प्रुभ चाहिँ अवश्य हुन्छ।
लिगपछि मनाङले मफसलमा भएका विभिन्न प्रतियोगिता खेल्यो। यही बीचमा नेपालले कुवेत विरुद्ध मैत्रीपूर्ण खेल र अन्डर 23 टिमले एएफसी च्याम्पियनसिपको छनौट प्रतियोगिता खेल्यो। राष्ट्रिय टोलीको जिम्मेवारीका कारण टिमले सँगै बसेर लामो समय सेटमा प्रशिक्षण गर्न पाएन।
खेलाडीहरू एउटा नेसनल टिममा र अन्डर 23मा जाँदाखेरि जुन बिचमा त्यो जुन हाम्रो एकदम पिक आवरको जुन ट्रेनिङ गर्नुपर्ने बेलामा चाहिँ त्यहाँ इन्गेज हुँदाखेरि अलिकति त्यो गर्नु पाएको थिएन होइन। त्यसले गर्दा बाँकी भएको खेलाडीहरू त अब राम्रै तयारी भइरहेछ। अहिले 2-3 हप्ताको उसमा दौरानमा चाहिँ अब ट्रेनिङहरू चाहिँ अब राम्रो भइरहेछ। अहिले अब सबै खेलाडीहरू भइसकेपछि अहिले चाहिँ अब के भने टिम सेटिङहरूदेखि लिएर उनीहरूको अब टेक्निकलीहरू चाहिँ अहिले राम्रो भइरहेछ। त्यो तयारी चाहिँ अहिले राम्रो छ एकदम।
चुनौती जे जस्तो भए पनि मनाङले तयारी अन्तिम अवस्थामा पुर्याएको छ। टिममा सिनियर तथा जुनियर खेलाडीको राम्रो कम्बिनेसन छ र दोस्रो चरण पुग्ने आशा कप्तान विराज महर्जनको छ।
जित्न सक्छौँ र यो 3 पोइन्ट एनी हामीले गोल कन्सिड गर्नु भएन, गेम हार्नु भएन, इभन ड्र नभए त्योभन्दा हामी अगाडि जित्न सक्यो भने प्लस हामीलाई चाहिँ धेरै प्लस पोइन्ट हुन्छ। र होम म्याचमा कस्तो हुन्छ भने जित्नै पर्ने दबाब हुन्छ, जित्न सक्यो भने अवे म्याचमा हामीले ड्र गरेर पनि पुग्दैन। त्यो हिसाबले हामीले चाहिँ जितको लागि नै खेल्नुपर्छ।
एएफसी कप छनौटमा मनाङको पहिलो खेल बङ्गलादेशको लिग च्याम्पियन ढाका अभानीसँग छ। खेल आउँदो बुधबार सातदोबाटो मैदानमा हुनेछ। मनाङ रहेको समूह ईमा भारतको मिनर्वा पन्जाब, चेन्नई र बङ्गलादेशको ढाका अभानी छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा अनन्त वाग्ले, काठमाडौँ।